माया लाउन नगर हतास।
अघि तलबाट हिँड्दा नि 15 मिनट, 2 घन्टा हिँडिसक्यो नि 15 मिनट।
अब सुमनको फेरि 3 दाजुभाइ हो, त्यसमाथि भतिज नै छ होइन, वंश त अगाडि बढ्छ नि त। मेरो त मै हो फेरि एउटा रिक्स छ नि त।
अझै भित्र छ त है।
जाने हो उता यहाँबाट सिधै पालुङतिर निस्केर
न उहाँ पोस्ट दिएको थिएँ उता।
किन भनेर चस्मा लगाएर पो आउँदै रहेछ।
चस्मा लगाएर।
यहाँको पुजारी र Hello and welcome everyone to my new vlog. तपाईँ माझ आइसकेको छु म यहाँ आज फेरि नयाँ भ्लग लिएर। अनि आज चाहिँ हामी छत्रे डाँडा जाँदैछौँ। अहिले चाहिँ बिहानको 6:30 बज्न लाग्यो। हामी चाहिँ अहिले लगभग यहाँ जलिसकेको भाटभटेनी तल छौँ है त। यहाँ केटाहरू यहीँ छ नि। ए आयो भन्यो।
जे होस्, हामी चाहिँ अहिले छत्रे डाँडाको यात्रामा छौँ।
त्यति भइहाल्यो नि, हामी त्यही हो यात्रामै छौँ अहिलेसम्म चाहिँ। अब
जे होस् रमाइलो हुँदैछ, जे होस् बिहान बिहानै उठेर हिँड्नुको मजै छुट्टै छ।
हाम्रो केटाहरू चाहिँ अब सनराइज है, ट्याक्क दर्शन गरौँ। ल ल ल केटाहरू नि आइपुग्यो। ल ल खरानी ग्याङ आयो।
अहिले चाहिँ हामी पन्ध्राङ आइपुगिसकेको छौँ। अब यहाँबाट उकालो लाग्नेछौँ। यहाँबाट अब अफरोडै छ जहाँसम्म मलाई थाहा छ। म पनि पहिला एकचोटि गइसकेको छु, त्यही भएर है त। अब यसो हेर्दै गर्नु होला हामी कसरी जान्छौँ के गर्छौँ भनेर। ल
यहाँ चाहिँ उता ठ्याक्कै हामी यो बाटो लाग्ने होइन कि तल यो रामे डाँडा खोल्सी पाथी भएर मन्दिर जाने बाटो ओह्रालो लाग्छौँ।
वडा नम्बर 8
उता पछि
अलि यस्तै छ।
हामी चाहिँ अहिले आइपुगेको छौँ मिडवे है। अब यहाँबाट चाहिँ लगभग 15-20 मिनट जति लाग्ला माथि पुग्नलाई। बाटो चाहिँ यस्तो हेर्नु, यहाँ अफरोडै छ।
हामी चाहिँ अहिले अब एकछिन यहाँ केटाहरूलाई पर्खिँदैछौँ। जे होस् बाटो ठिक ठिकै छ, आउनलाई सबैजना आउन सक्नुहुन्छ। स्कुटी पनि मजाले तानिरहेछ, त्यस्तो अफरोड पनि छैन। जे होस् गाइज रमाइलो छ, आउनु होला एकचोटि।
म चाहिँ हामी यहाँ साथीहरूलाई पर्खिरहेको छौँ। अनि उहाँहरू चाहिँ खै 5 मिनट भइसक्यो आइपुगेको छैन, बल्ल आइपुगेन। त्यही हो, यहाँ तपाईँहरू भ्यू हेर्न सक्नुहुन्छ। खै भ्यू अर्याल कहाँ गयो ल? ओइ भ्यू अर्याल।
म चाहिँ भ्यू अर्याल, ल तपाईँहरू हेर्न सक्नुहुन्छ भ्यू। ल
यसलाई के भन्छ थाहा छ? यो चाहिँ सल्लाहबाट बन्ने हो, यसलाई सल्लाहको सिम्ठा भन्छ। अनि यो चाहिँ बाल्नको लागि पनि युज गर्छन् मान्छेले गाउँतिर। अब यो चाहिँ हाम्रो लागि चाहिँ अब यो धेरै पछि देखियो नि त। अब यो चाहिँ गिफ्ट जस्तो भयो भान्जालाई, ल लिएर जानुपर्छ घरमा, भान्जा घरमा ल।
Don't try this. ओए, don't try this home school and anyway भने जस्तै don't try this in off road भने। ओए, ओ ल
हाम्रो चाहिँ पातलो मनमोहक दृश्यहरू।
त्यही भएर धेरै नखानु भनेको के, यो मोटो मान्छेलाई पछाडि हालेपछि यस्तै हुन्छ।
खाने भनेको नि मैले यस्तो हुन्छ भन्ने कुरो।
कुरा भइसक्यो हुन्छ, केही छैन।
यो के हो यो?
यो चाहिँ ट्याक्क हामीले
अफिसको लागि ठिक हुन्छ त?
4-5 वटा लिएर छौँ।
अफिसको लागि ठिक,
त्यहाँ रोकेर आनन्दले।
अफिसको लागि ठिक हुन्छ।
यसलाई के भन्छ भन्दा थाहा छ?
यसलाई के भन्छ?
यसलाई हामीले आफै नाम दिनु पऱ्यो नि अब।
सल्लाहको सिमटा।
यो त हेलमेट लगाउनु नि त्यहाँ। ल लागौँ नि त, अब के अब आएन, हामी त आनन्दले हिँड्ने।
भान्जा हावा रहेछ नि यार, ठाउँै हावा रहेछ अनि त्यो भएर हावा रहेछ नि त।
हावा भन्ज्याङ, हावा बाबा,
हावा भन्ज्याङ। ठ्याक्कै त्यो अब हिँड्ने ठाउँमा आइपुग्यो। अब हामीले यहाँ बाइक राखिसकेको छौँ।
हामीले स्कुटी बाइकहरू पार्किङ गऱ्यौँ। अब चाहिँ हाम्रो यात्रा चाहिँ अब हिँड्ने लगभग लगभग 2 घन्टा भने त भान्जा।
अब लगभग त्यही 2 घन्टा एराउन्डमा पुग्ला।
अब बिस्तारो लागौँ। जे होस् आनन्दको छ ठाउँ, हेर्नु त पुरै बादल सादल,
बादल सादल सब मेघ लागेको छ है।
एकदम आनन्दको छ। गाडीहरू इभीहरू पनि आउने छ, स्कुटरहरू पनि आइरहेछ, आउनलाई समस्या छैन।
ल अब रमाइलो गर्नुपर्छ है त।
अहिले चाहिँ 7:55 भयो। अब टाइम चाहिँ हेर्छौँ हामी यहाँबाट अब कति टाइम लाग्दो रहेछ। जाँदा यहाँ सबजना बिस्तारै जाने कुरा गरिरहेछन् होइन, त्यही भएर बिस्तारै जाँदा कति टाइम लाग्दो रहेछ
तोरी लिएर आउने
ब्यागमा। तिमीले चिप्स ल्याएन भने?
ल्याएको।
ल्या?
भगवान्लाई चढाउनु।
भगवान्लाई
चढाउने नि खाने।
त्यो नुन भएको चिज चढाउनु हुन्छ यार प्रसाद। कहाँ गयो?
त्यो त बाँदरै हो क्या यार, कहाँ चढेको थियो?
लाली गुराँस भनेर के
त्यहाँ ठ्याक्कै त्यहाँ भिडियो राखेर मोबाइल राखेर यसरी हिँडेको ट्याक्क भिडियो।
यो बाटो चाहिँ बुढी चौर जाने बाटो हो। यो हुँदै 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 गएर
अहिले हामी चाहिँ अब यताबाट आयौँ। अहिले जाँदाखेरि चाहिँ यो बाटो जानुपर्छ। यो चाहिँ बुढी चौर, यहाँ चाहिँ पुरै फार्मिङहरू हुँदो रहेछ, तरकारी सरकारी लगाएको छन्। यसो पाइयो भने लोकल तरकारीहरू पनि लिएर जानुपर्छ।
त्यहाँ तलबाट उता छिर्नुपर्छ बुढी चौरलाई चाहिँ। त्यो नि तपाईँहरूलाई देखाउँछ हामी गयो भने चाहिँ है त।
हामी चाहिँ ठ्याक्क अहिले भ्यू पोइन्टमा आइपुगेका छौँ होइन। भान्जा चाहिँ अब सबैभन्दा धेरै हिँड्न सक्ने मान्छे उहाँलाई देखाउँ एकलट।
सबभन्दा अगाडि भएको मान्छे
भान्जा अगाडि भएको हो, केटाहरूले चाहिँ एकछिन कुदिरहेको छन् भान्जाले अगाडि जाने भनेर।
ल यहाँ बाटोमा चाहिँ बाँदर भेटेको छ। बाँदरले काफल टिपेर
फले मामा काफल हो।
फेरि चढ्दो है रुख।
अहिले त्यो चढेर थियो अस्ति रुख।
नकुद न त, नकुद, किन कुद्यो?
दामी छ, अमिलो रहेछ। उ यहाँ हेरेर यहाँबाट नि देखिरह नि फले।
थाक्दैछौँ। यहाँ भान्जासिरी चाहिँ एकदम थकित अवस्थामा छन्।
थाकियो,
बाटो चाहिँ आनन्दको रहेछ। हामी लटरम्बेश्वर पनि धेरैचोटि गयौँ होइन। लटरम्बेश्वर भन्दा चाहिँ बाटो तेर्सो तेर्सो होइन, राम्रो छ। गाइज आउनु होला है, आउनु होला, यस्तो ठाउँ मिस नगर्नु होला। फुल नफुल्ने फुल हौ तिमी, तर म तिमीलाई खालि गुलाबको फुल सम्झेँ, तिमी त बाटोमा झरेकी रहेछौ, मैले त रुखमा खोजिरहेँ।
फुल फुलेको मौसम
सर्टकट
के मिलाए जस्तो लागेन,
अलिक मिलेन।
अलि होइन, धेरै नै मिलेन, केही पनि मिलेन
मिलेन है, ठिकै छ, मिलाउँदै जानुपर्छ, मिलाएपछि हरेक कुरा मिल्दै जान्छ।
त्यो नि।
अब आउने भन्ने कुरा पनि त यहाँ हाम्रो छँदै थिएन, आएपछि सबैजनाको मिल्यो। मनबाट सम्झिनुपर्छ, सबै कुरा पोसिबल हुन्छ। हामी हिँड्दै गर्दाखेरि बाटोमा चाहिँ यस्तो अमूल्य चिज भेटियो। अब ब्रह्मास्त्र।
यो के हो अरे, ब्रह्मास्त्र?
यो चाहिँ भगवान् शिवले ठ्याक्क यो दर्शन गर्न आउने मान्छेलाई एउटा उपहार दिनुभएको। अब चाहिँ हामी हेटौँडाको म्युजियममा लगेर राख्छौँ।
गजब टोपीबाज आदमी।
अहिले चाहिँ बब्बीचोतिर आइपुगेको छ। अब म चाहिँ सुरुमै छौँ, के अरे सुरुमै छु है। अनि अरू साथीहरू चाहिँ आउँदैछन्। म चाहिँ यहाँ रुखमा यहाँ चिल गरिरहेको छु है। त्यहाँ दुई तिनजना आउँदैछन्, अझ दुई तिनजना अझै तलै छन्। अब लगभग यहाँबाट 20-25 मिनट हिँडिसकेपछि आइहाल्छ है। तर मौसम गर्मी, उता हेटौँडामा गर्मी होला, तर यहाँ चाहिँ अहिले रुखको बिचमा चिल छ।
मन्दिर पुग्न पुग्न लागेको छौँ। यहाँ भान्जा छन् हिँड्दै, रमाइलो भइरहेछ नि भान्जा?
बवाल बवाल दामी।
के छ अरू केही भन्नुहुन्छ?
गर्मी, उकालो, पसिना।
जे होस् धेरै पछि हिँडेका छन् भान्जा, म चाहिँ हिँडिरहेकै हो। र हाम्रो यहाँ भान्जाहरू अझै अगाडि आएर एकछिन बस्दैछन्।
ओए खस्दैन भने त्यहाँ समात्दै आइज न त्यसमा बाँसमा।
भान्जा के छ?
सब ठिक छ मामा, अल गुड। त्यहाँ पानीको बोतल झऱ्यो।
एउटा भान्जा चाहिँ म पानीको बोतल झरेर यस्तो भिडमा हम्बाएर छन्। अब माथि आउँछ कसरी हेर, बिजोग छ त।
ए मामा दुई प्याकेट छ अहिले, तल झर्दा कसले खान्छ त्यो?
भान्जा
सर झरिन्छ तल झर्दा।
कति टाइम लाग्छ हामी पुग्नलाई माथि?
20-25 मिनट।
20-25 मिनटमा त पुगिन्छ त यार भान्जा।
Suman the mountain man.
अब 15 मिनट भन्नु।
कान्ते कति टाइम लाग्छ अब?
अब 15 मिनट।
15 मिनट।
अघि तलबाट हिँड्दा नि 15 मिनट, 2 घन्टा हिँडिसक्यो नि 15 मिनट, कति टाइम हो लाग्ने चाहिँ?
हिँड्न नसक्नेलाई भन्ने नै त्यही हो अरे के।
अब 15 मिनट फटाफट। अनि मुसा जस्तो हिँडेर हुन्छ त, घिरौला जस्तो हिँड्नुपर्छ।
हिरो जस्तो?
अँ, घिरौला जस्तो हिँड्नुपर्छ।
सँगै जाने हो नि त, छोड्न त्यो।
ल तपाईँ किन रोकेको? हेत्तिर हाइकिङ भन्छ, रोक्दै हिँडेपछि।
ल है आयो।
कुरा यस्तो हो क्या, जीवनमा जहिले पनि के गर्नुपर्छ भन्दाखेरि ठुल्ठुलो कुरो मात्र गर्नुपर्छ। यो भनेको यताउति भनेको होइन।
हामी पाथिभराको पाउमा आइपुगेछ यार।
हामी त यहाँ घन्टी बजाउदिन्छौँ अब यहाँ।
यहाँको पुजारी र
पुजारी होइन, मातालाई यसो सूचना गराएको कि
यहाँको अर्याल बाजे हुनुहुन्छ उहाँ चाहिँ अब भोलि पर्सिको यहाँ
अर्याल बाजे
पण्डित बा
दर्शन दर्शन।
तँलाई अहिले म लड्डु दिन्छु र।
जान त।
ल अहिले चाहिँ हामी पाथिभराको पाउमा आइपुगेका छौँ।
ल पुगेर फोन गर।
यो चाहिँ पाथिभराको पाउ है त।
ट्रान्जिट कति 7-8 घन्टा कति हो?
पाउ यहाँ छ, शरीर मासतिर छ अरे है। अब त्यही हो,
हामी चाहिँ अब पाउलाई दर्शन गरेर चाहिँ अगाडि बढ्दैछौँ।
हामी पाउलाई दर्शन गरेर अब खाना चाहिँ माथि जाने।
दर्शन गरौँ न, दर्शन ल
शिरदेखि पाउसम्म भनेको चाहिँ पाउदेखि शिरसम्म यो चाहिँ
हो, पाउ आयो पेटमा गएर खानुपर्छ कि हामी।
ल अब निस्कौँ, ल लागौँ।
पेटमा होइन, टाउकोमा गएर खाने।
टाउकोमा होइन।
लगभग हामी अहिले ठ्याक्कै कति बज्यो भन्दाखेरि 9:52 गयो। ठ्याक्कै हामी लगभग लगभग 2 घन्टामा चाहिँ केही हो, लगभग 2 घन्टाको हिँडाइपछि चाहिँ हामी पाथिभरा दिव्यधाम छत्रे डाँडा ठ्याक्कै आइपुगेका छौँ। त्यो आनन्दको छ है ठाउँ चाहिँ, त्यस्तो उकालो पनि छैन, धेरै डाँडा चढ्नुपर्ने पनि छैन। अब 2 घन्टा आराम गर्दै गर्दै आयौँ हामी, मजाले आइपुग्यौँ। हामी 8 बजी हिँडेको थियौँ, ठ्याक्कै 10 बजे चाहिँ आइपुग्यौँ। यहाँ मान्छेको चहल पहल पनि छ, यहाँ मन्दिरमा दर्शन गर्नेको भिड छ। सही नै भाइब छ है।
यता नि हाल्नु न।
बसन्त
कताबाट जाने?
उकालो हिँड्न खासै गाह्रो भएन होला नि।
अलिअलि भयो, अलिअलि
तलको लागि त्यो कुन दिन लाने त्यो मात्रै लिएर जानु भयो। त्यो सानोमा चाहिँ लिएर जानु न।
यही सानोमै हाल्नु लाग्यो मैले सबै वाइट लगाएर लिएर आउँछु नि त।
तल त्यो जुन गुफाभित्र सतेश्वर महादेव हुनुहुन्छ त्यहाँ पनि उयो गरेर
ल।
जाउँ तल।
मामा आउँदै
त्यहाँ अथवा यहाँ जहाँ तल तल
अँ मेरै खिच, मेरै खिच।
कसो खिच्छ नि?
यत्रो 6-7 जना छ, कन्टेन्टै कन्टेन्ट छ। यसो खिच न चिप्स व्यापारी। नाकको उनै खिच्ने भयो यसले फेरि। त्यो हावा मान्छे रहेछ यो कि कहाँ खिच्यो?
यता पनि यता आउनु।
भगवानै छोपिनु भएछ त्यो।
यो के यहीँ चढाउने हो कि हो? त्यो काहीँहरूले
सबै।
हजुर ए हुन्छ ल। हेरेर आउने बेलामा सम्झिनु नि त। सिँढी बनाएको हिँड्नु सक्दैन। ठिकै छ, तालसम्म यहाँ बराबर छ। यहाँ तपाईँको 2 घन्टामा आइपुग्नु।
मामाको भिडियो बना न, मामा पोस्ट दिएको थिएँ उता।
ल यता।
मौरी पर्छ।
पाथिभरा माता की, पाथिभरा माता की,
पाथिभरा माता की।
हामी चाहिँ अहिले पाथिभरा माता दर्शन गरेर छौँ। यो चाहिँ ठ्याक्कै हामी डेस्टिनेसनमै छौँ है।
अब चाहिँ हामी तल त्यहाँ हवन कुण्डमा जाँदैछौँ तल दर्शन गर्नको लागि।
गुफामा पनि जानु, गुफा चाहिँ यता
अब यता चाहिँ यता गुफामा दर्शन गर्न जाँदैछौँ।
हामीले दर्शन चाहिँ गरिसक्यौँ, अब हामी त्यहाँ तल गुफा छ त्यहाँ पनि जान्छौँ। यही हो उहाँ पाथिभरा माता, हजुरहरू पनि दर्शन गर्नुहोस् है।
कम्पनी छ।
कम्पनी नै छ के, सानो नभए पनि भोलि ठुलो हुन्छ नि, होइन त आशीर्वाद।
उहाँ चाहिँ हनुमानजी।
ओए जे पाइ त्यही बोल्छ। केही छ
टिका
अहिले एकछिनमा आउनु, अहिले एकछिनमा भन्नु ल, म पठाइदिन्छु।
ल।
यसको पाला चाहिँ यता दिने कि
कहाँ उडेर
त्यही तल राखिदिनु।
त्यहाँ क्यामेरा गरे गरे भइहाल्छ नि।
अब दोस्तको दिमाग अलि बुझ्नु।
यहीँ चढाइदियो होइन?
होइन, तल पनि छ अरे महादेव।
तर गुफाभित्र महादेव छ, महादेव हुनुहुन्छ नि। गुफाभित्र जानु न।
ल यहाँ
गुफा बाहिर सानो भयो भने भित्र मजाले सबैजना अट्छ। हो, उभिन मिल्छ मजाले भित्र।
के खाने हो कि के हुन्छ?
तल अब त्यहाँ पूजा गरेर अनि बल्ल।
यो चाहिँ गुफा है। के अब यहाँबाट हामी छिर्छ कि छिर्दैनौँ? छिर्छ होला त।
तैँले त उभिन मिल्दैन।
हामी गुफाको प्रवेश गर्ने क्रममा छौँ भन्छ।
त्यही अड्क्यो भने चाहिँ के गर्ने हो?
अड्क्यो निक्लिने।
कसरी तान्ने भन्ने कुरा हो कि फेरि अब डोरी सोडी लगाएर
सुमन त अड्किन्छ होला।
यत्रो मान्छे
म अड्किन्छ अरे के भन्छ?
यो नि अड्किन्छ होला।
म अड्छु, म अड्छु। सही सलामत आयो भने मात्र हामी नि। यो त ठोकिन्छ।
मोबाइल त समात्त बरु।
नजाउँ।
डरै लाग्छ। के छ भित्र छ चाहिँ?
जाउँ जाउँ।
फ्ल्यास बल्यो हेर्दा।
बल्यो बल्यो बल्यो। ओए म त जाँदिनँ यार।
नडर, डर के आगे जिते।
होइन कि त्यहाँ अझ ठाउँ भेटेर।
छिर्न छिर छिर।
म जाँदिनँ, म खिचिदिन्छु त। मलाई यस्तो ठाउँ कस्तो आउन हेर त्यहाँबाट त्यसरी म त छिर्दिनँ नि त्यहाँ त।
आउन त लास्टै गाह्रो रहेछ।
यो बिन मर्छ।
उल्टो गुफा छिरे कि हामी?
अन्धकार छ त।
ओ यो बिन हराउँछ है।
आतेला आतेला।
ओइ सबै झऱ्यो यार।
यहाँ महादेव यहाँ हुनुहुन्छ र।
ओइ यही ठोकिसक्यो।
ओइ बत्ती बाल्नु
अँध्यारो किन भनेर चस्मा लगाएर पो अँध्यारो रहेछ।
चस्मा लगाएर गुफा छिर्छ।
यहीँ होला नि त माथि यता। घन्टी कहाँ
यही रहेछ।
यहाँ नि एउटा
जाउँ जाउँ जाउँ, हिँड जहाँसम्म जान्छ जाउँ न।
यही त हो अन्तिम डेस्टिनेसन है।
हो त्यही हो।
पाथिभरा माता के, पाथिभरा माता के।
मेरो सबै भान्जालाई रक्षा गर्नु है पाथिभरा माताले। जय शम्भु भोला र यति गरेर हामी दर्शन गर्न
ल ल ल
ल ल हाम्रो तर्फबाट पनि
यहाँ अर्को रहेछ यार मान्छे।
रक्षा गर्नु होला ल।
यहाँ त जाँदो रहेछ त। ल पाले पाले जाउँ त, फोटो खिच्छ, भिडियो बनाउँ।
कहाँ भिडियो बनाउनु त्यहाँ फोटो?
कसरी चढ्नु?
चढ्ने हो कि?
ओइ कहाँ माथि जानु चढ्ने ओइ?
राखिदिनु न।
बाहिर टिका
होइन माथि जानु चढ्ने रे यहाँ गुफामा हेर्न
होइन, अरू भने त्यस्तै हो।
निक्लिन अहिले।
निस्किनु घुमौँ। कहाँ घुमाउँ? हामी जानु पऱ्यो नि त्यहाँ।
हो भने
घुमाउँ रे।
के छ त्यहाँ छ?
ल झरु झरु ल।
केही त होला नि।
यहाँ हेर।
केही छैन।
यहाँदेखि
यही हो।
जय।
माथि माथि
है यहाँ शिवको हामी यहाँ दर्शन गर्नलाई लाइनमा
छैन।
मामा म जान्छु।
जाने तिमी?
ओइ म जान्छु।
हट नि त, म उता निस्किन्छु।
म जान्छु।
जानु त।
खोइ ओइ सुमन यो त ठाउँै बुढै
यहाँ आएर म गर्छु नि।
ओइ तेरो टाउको ठोकिन्छ है।
यता आउनु त।
अँ दोस्त माथि देखाउ न अरे।
विचार गर। यहाँ ठाउँै हो अनि के अन्धकार।
जय शम्भु जय भोला।
ओइ घारे।
माथि
यो त सुन्दैन क्या हो।
ओइ जा न निस्किन।
कसरी हो?
ओइ त छिरेन कि। ल
म छिर्दैन।
बाँदर हो यो।
देख्दैन त केही पनि।
एकछिन एकछिन सँगै जानु।
त छिर्यो त गयो माथि। अझ त्यहाँ माथि गयो गएन।
बिस्तारै भनेर भन्नु।
ओर्लिन त दे मलाई।
अझ त्यो
म जान्न कि जान?
भइहाल्यो, म पनि जान्छु।
के यहीँबाट ढोकी भयो नि त्यहाँ घन्टी बजाउन त्यहाँ जाने।
त्यही त मैले माथि गएर यता पनि ठाउँ छ त।
भएको हो सबैजनालाई।
यता चाहिँ के रहेछ भन्ने कुरा हो।
यस्तो नयाँ रिसर्च गर्नु हुँदैन।
ऊ यता नि छ छन् त।
दर्शन गरौँ न भइगयो त्यसो।
खै? ओइ, यो त के हो, जहाँ पनि छिर्छु भन्छ। बत्ती चाहिँ बाल्नु है।
बत्ती चाहिँ बाल्नु।
फ्ल्यास लाइट अनै छ कि?
केही छैन कि यही ढुङ्गा हो यहीँसम्म।
अझै भित्र छ त है।
जाने हो उता यहाँबाट छिरे पालुङतिर निस्केर
नजाने भन्दा। निस्क्यौँ है।
भयो, म आज आतेस लगाएर बिहोस भयो नि टेन्सन।
फोन फोन सूर्य माईको त्यो सुरुङभित्र निस्केर।
यता यसो नगरौँ, उता नखगायो भने कहाँ देख्नु?
अनि म चाहिँ बाटै देख्दिनँ, टाउको ठुकिँदैन।
आइज।
हिँड्नु।
कता आऊ, कता आऊ, टाउको।
हिँड्नु, हिँड्नु, अगाडि हिँड्नु, हेर्नु।
यसले बत्ती देखाउँछ भनेर भनेको किन मेरो सम्झना यसलाई भन्छु।
कसलाई? बन्द गर।
मेरो अलिकति यो कभरले छेक्छ कि अर्कै फोन हो, अर्कै कभर।
ओइ, यो त हाइट धेरै भयो नि गाह्रो।
ओइ आउनु है, अड्के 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 भयो है।
अब बामै सर्नु पर्ला।
बामै सर्नु। पालो निस्क्यो भने अचम्मै हुने यार यहाँ त।
छिर्नै आउँदैन रहेछ अनि यसरी हो कि यहाँ हेर, खुट्टा टिकट भन्न होइन, तलबाट साँप जसरी छिर्नुपर्छ।
ल, आउने आउनु।
कहीँ छ
कहाँ साँप हुँदा हामी एनाकोन्डा।
यहाँ हेर, कहीँ कहीँ छ आयो त छैन नि, छिर्न आउनु पऱ्यो नि।
एक्सपर्ट हो नि, भन्नै पर्दैन नि।
यहाँ बाबा कहीँ छ आयो त तल।
छैन।
हामी चाहिँ अहिले भर्खर अब के अरे गुफा छिरेर निस्क्यौँ। गुफा छिर्न चाहिँ लास्टै गाह्रो गाह्रो रहेछ है। अब म चाहिँ चस्मा लगाएर छिरेको थिएँ भित्र, किन अन्धकार भयो भनेको त चस्मा लगाएर त्यही भएर अन्धकार भएको रहेछ।
स्क्याम भइदियो।
कस्तो रहेछ?
कहिले काहीँ चल्दैन नि त दिदीमा दिमाग होइन।
खुट्टै पुरै कस्तो दुख्ने यार त्यहाँभित्र चाहिँ।
केटाहरू
जस गुफाभित्र छिरियो, भगवान् शिवको दर्शन गरियो है।
के भरे गुफामा?
रिक्स के सुरुमा त होइन केटाहरू, अब सुमनको फेरि 3 दाजुभाइ हो, त्यसमाथि भतिज नै छ होइन, वंश त अगाडि बढ्छ नि त। मेरो त मै हो फेरि एउटा रिक्स छ नि त, त्यही भएर। अनि तर म त्यही भएर पछि छिरेँ होइन त, त्यही भएर कि
म पनि रिक्स छ नि त, म सिङ्गल हो।
सबैभन्दा सिङ्गल त हामी हो नि, म नि हो नि, घरको जेठो छोरा
हो। हामी पनि जेठै हो मामा, विपिन पनि जेठै हो, दिदीहरू बिहे भइसक्यो अनि घरको त जेठै हो। आउँदा त कट्टुमा अब जाँदा त लास्ट गर्मी
निकाल्न मिल्छ नि त्यो।
ए हुस्सु लाएर यहाँ हेटौँडामा पुरै गर्मी होला यहाँ चाहिँ।
यहाँ पनि तातो छ, उता फेरि अर्कै हो त्यो थाहा हुँदैन।
यहाँ ध्यान गरेको बेलाको भिडियो बनाउनु पऱ्यो नि त मान्छेको। ल तथास्तु भन्दिनँ है भगवान्।
तथास्तु मामा।
ओए बाबा मस्त बोला, बाबा मस्त बोला।
भेटी चढाउने हो कि के हो?
बाबाजी धान।
यहाँ चाहिँ डान्स कोरियोग्राफी चलिरहेको छ।
हाम्रै सक्यो कि ठ्याक्कै
कोरियोग्राफर चाहिँ उहाँ चाहिँ डान्सरहरू उहाँ चाहिँ
उठेर हान्नु पऱ्यो कि त्यसको यहाँबाट भइसक्यो।
पनि बनाउनु पऱ्यो नि त खोइ।
टिकटक चाहिँ बनाउनु
अब रोपौला।
Welcome back to my vlog everyone. म चाहिँ अहिले हामी चाहिँ रेस्ट गरिरहेको छौँ है। अब रेस्ट गर्दा गर्दा हामी भ्लग यहाँ 2 घन्टा हुन लाग्यो होला बसेको है। यो चाहिँ Kante the cutie man, cutie man हो। हेर्नुहोस् कस्तो क्युट छ। यो चाहिँ मामा, मामा र भान्जा, भान्जा र अर्को पनि भान्जा, सबैजना भान्जा, म नि भान्जा है त।
सबैजना भान्जा,
उहाँ चाहिँ मामा,
सबैको एक मात्र मामा।
मामा मामा मेरो मामा कति प्यारो छ, के अरे मामा आउँछ घोडामा आउँछ के थियो नि एउटा?
कति राम्रो छ।
मलाई चाहिँ अलि आउँदैन होइन, घोडा चाहिँ चलाउन आउँछ, तर मलाई चाहिँ गीत चाहिँ आउँदैन।
ताराबाजी लै लै, ताराबाजी लै लै मामा आए घोडा।
बुबु माम
अरू के हो बाबु?
बिस्तारै के
काफल केडी कुटुक्क अनि
अघिल्लो भन्दा उछिट्यो
मामा भन्छ उछिट
मामा भन्छ छिटो जाऊ।
यो त युट्युबमा हाल।
फर्किने क्रममा छौँ। ठ्याक्कै हामी बाइक भट्टाउन आउन लाग्यौँ। यहाँ तलबाट चाहिँ बाइक गाडीहरू राखेको छौँ। यहाँ चाहिँ फर्किँदैछौँ। भान्जा तपाईँ कस्तो भ्लगर
अब त लड्यो पनि केही हुन्न, त्यही पुगिन्छ।
आइ है फर्केर हामी चाहिँ लगभग लगभग 3-4 घन्टा बसियो। जान 2 घन्टा लाग्यो, आउन 1.5 घन्टा।
थाहा भएन भने यसले त पेल्लिरहेछ त।
ल भान्जा कस्तो भयो त हाम्रो ट्रिप?
एकदम हाम्रो एकदम सफल भयो।
टिप्पर हिँडेर खतम भएको अरे।
रमाइलो भयो नि होइन?
माता पाथिबादलाई धेरै धेरै माया र सम्झना।
सम्झना।
यता धेरै हिँड्नुपर्छ, बढीभन्दा तल
ल भान्जा दुई शब्द भनिदिनु होला, के छ?
मेरो दुई शब्द चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।
शिखर घटेरी
हस् त, धन्यवाद।
तपाईँको आजको यात्रा कस्तो हो? भगवान्को त
आजको सकुशल यात्रा भयो राम्रै
हजुर
छिटो आएर त्यही खाजा खाएर ट्याक्क फ्रेस भएर
अलि हावा जस्तो पनि भयो, किनभने हावा भन्ज्याङमा आयो नि त।
ल ठिकै छ, हावा भए पनि के छ अनि भान्जा?
हावा भन्ज्याङ रमाइलो भयो, खुट्टा दुख्यो,
ल आज कोही मान्छे आउन चाहनुहुन्छ भने के भन्नुहुन्छ, के सजेसन दिनुहुन्छ?
आइदिनु कसलाई रमाइलो छ, बवाल छ।
यहाँ नआउने मान्छेलाई
आएपछि कृपया फोहोर चाहिँ बाटोमा नगरिदिनु होला।
ल चाहिँ हावा भन्ज्याङ हो।
त्यस्तो हावा भन्ज्याङ
ल मेन भ्लगर मान्छे भएर जाँदैछु म चाहिँ।
त्यही हावा चल्दैछ, हामी
अन्त तपाईँ त एकैचोटि अगाडि आइपुग्नु भयो, कस्तो फिल हुँदैछ यहाँ?
मलाई त धेरै ठिक भइरहेछ।
हो
त्यो युबिनेले गर्दा लोदर लाग्यो कि मलाई त अब कुदा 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 दिक्क लगाएर म हिँड्दै अब सिधै।
ओए
ल ठिक छ। चाहिँ अब मेन चाहिँ हाम्रो यहाँको भ्लगर अफ the year भान्जा।
के गर्यो रे? यसले के गर्यो, के चाहिँ गरेन यसले?
हेलो, कस्तो भयो त नि आजको ट्रिप, आजको यात्रा, हाइकिङ भनौँ न होइन?
दुईटा हो पानी, एउटा कि दुईटा? आजको ट्रिप राम्रै भयो। जाँदाखेरि फेरि मै सुरुमा थिएँ, आउँदाखेरि फेरि केटाहरूले मलाई आउनु सबैभन्दा सुरुमा को थियो
अहिले त आउनु होइन।
गर्नु नि क्यामेरा।
जाँदाखेरि भने?
सुमन दोस्त थियो,
त्यही त, आउँदाखेरि मलाई यिनीहरूले यहाँ अरे चाँडो हिँड कि चाँडो हिँड भनेर मात्रै हिँड।
सुमन दोस्त थियो पहिला।
जे होस् आजको यात्रा सफल रह्यो।
एकदम सफल।
ल
ओभरअल
मेरो स्कुटी हेरौँ है,
ल अहिले चाहिँ अब हामी तल आइसकेको छौँ पाथिभरा डाँडाबाट है।
गयो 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 गयो।
अनि यो चाहिँ अब हाम्रो, तपाईँलाई कस्तो भयो त आजको?
Finally destination.
एकदम रमाइलो। मेन भ्लगर उहाँ हो, तर सबै आज मैले ल्याएको छु है भ्लगको जिम्मा।
सबै त होइन हो, मैले जाँदाखेरि लिएछु।
जे भयो नि तपाईँ आउँदाखेरि त मैले ह्यान्डल गरेँ नि त। जे होस् हाम्रो भ्लग हेरेर एकदम माया सपोर्ट गरिदिनु होला साथीहरू।
हो।
के के गर्ने हो गर्नु होइन।
के हो तिमीलाई चाहिँ कस्तो लाग्यो त अब?
बवाल मजा, खुट्टा चाहिँ दुख्यो। जाँदा सबभन्दा पछाडि म थिएँ, आउँदा सबभन्दा पछाडि हुने मान्छे यही हो। यो सब फेरि नेक्स्ट टाइम
तिमीलाई कस्तो लाग्यो?
एकदम बबाल। म आज घर ढिला पुग्यो भने यसको जिम्मा सबै युबिन दाईले गर्दा हो। युबिन दाईले गर्दा ढिलो
हो, मैले गर्दा ढिलो भयो। तँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो है मलाई चाहिँ एकदम। तर मैले युबिन चाहिँ राम्रो हिँड्छ जस्तो लागेको थियो, तर म गलत रहेछु। युबिन एकदम राम्रो हिँड्दो रहेछ, तर सम्म बाटोमा मात्र।
मलाई पनि राम्रै लाग्यो जाँदाखेरि आउँदाखेरि है,
त्यो त चान्स छैन।
राम्रो होइन, रमाइलो भयो हाम्रो आजको दिन बवाल।
एकदम रमाइलो भयो, सफल भयो। ल bye, see you in my next video. अब म कहाँ जान्छु होला थाहा छैन, तर अब नेक्स्ट भिडियो है।
हामी फेरि नेक्स्ट स्याटरडे अर्को लिएर आउनेछौँ।
ल।
Thank you guys.